राजविराजको छिन्नमस्ता हस्पिटल, जहाँ डाक्टरको लापरवाही र बिरामीको बिजोग अवस्था छ र यहाँ एउटा पथरीको उपचारको लागि, पथरी अपरेसनको लागि यहाँ रिता शाह बिरामी आउँछ र उसँग 50,00,000 रुपियाँ लिने कुरा हुन्छ, तर उपचार नगरिकन अपरेसन बिगारेर समस्या गर्छन् डाक्टर अमेश यादवले। र यो 2 घन्टाको अपरेसन 4 घन्टा लगाउँछ र बिरामीको समस्या गर्छन् र समस्या यस्तो अवस्थामा पुर्याउँछन् जो बिरामी गम्भीर अवस्थामा पुग्छ र उपचार नभइकन यहाँबाट रेफर गर्ने अवस्थामा पुग्छ। र यो बिरामीलाई लिएर नोबेल अस्पताल विराटनगर पुग्छ र विराटनगरबाट उपचार गरेर आएपछि यहाँका अभिभावक, यहाँका बिरामीका कुरुवा लगायत यिनीहरू यहाँ आज यो छिन्नमस्ता हस्पिटलमा क्षतिपूर्तिको माग गर्न नारा जुलुस गरेका छन् र पनि आज 5 दिनदेखि यहाँ घाइरहेका छन् र क्षतिपूर्ति नदिँदा आज जुलुस नारा गरिएको थियो र जुलुस नाराकै क्रममा आज यहाँ प्रहरी प्रशासन लगायत यहाँका पीडितहरू पक्ष एउटा सम्झौताको दायरामा लैजाने कुरामा छलफल गर्न अहिले गएको छ र तर पनि यहाँका डाक्टर, यहाँका सञ्चालक छिन्नमस्ता हस्पिटलका त्यो मौन छन् र हामीले उसलाई सम्पर्क गर्छु र सम्पर्कविहीन छन्। यो अवस्था छन् र यो अवस्थालाई कसरी चिर्न सकिन्छ र यो अस्पतालको जुन अवस्था छ, लापरवाही डाक्टरहरू छन्, यिनीहरूको उपचार कसले गर्ने भनेको व्यापक रूपमा प्रश्न उठिरहेको छ। र यो अवस्था रह्यो भने छिन्नमस्ता जस्तो हस्पिटल यो राजविराजमा अब कहिलेसम्म चलाउन सक्छ भनेर प्रश्न उठिरहेको छ। र अहिले जुन नारा जुलुस चलिरहेको छ, त्यो नारा जुलुस जुन क्षतिपूर्तिको कुरा छ, क्षतिपूर्ति यथाशीघ्र दिनुपर्छ भनेर माग उठिरहेछ। प्रहरी प्रशासन मौन छन् र प्रहरी प्रशासन पनि यसतर्फ ध्यान जानुपर्छ भनेर आवाज उठिरहेको छ।
12 गतेको केस थियो, पथरीको अपरेसन गर्न थियो। अनि त्यो डक्टरले पथरीको अपरेसन नगरिकन लापरवाहीले कुनै अङ्ग सङ्ग काटेर पेसेन्टलाई एकदम सिरियस पारिदिएको थियो। अनि त्यो सिरियस पारेर अनि उहाँलाई नोबेल हस्पिटलमा ट्रान्सफर सिफर गरिदिनु। 44वटा टाँका लागेर अनि त्यसरी त्यो पेसेन्ट धेरै पीडित परिवारको छन्, त्यसलाई श्रीमान पनि छैनन्, उहाँलाई एकल महिला।
एकल महिला हो। त्यहाँ बस्दाखेरि हस्पिटल प्रशासन र त्यहाँको चिकित्सकले हामी उचित क्षतिपूर्ति जे छ बेहोर्छौँ भन्नुभयो। सुरुको दिन बस्दा उहाँहरूले हामीलाई एकछिन टाइम दिनुहोस्, हामी भोलि तपाईँहरूलाई फोन गरेर बोलाउँछौँ, धेरैजना पनि नआउनु होला, एक दुईजना आउनु होला, बिल भरपाई हेरेर हामी बेहोर दिन्छौँ भन्ने कुरा गर्यो।
त्यो हस्पिटलको सञ्चालक तपाईँसँग कुरा गर्नुभयो?
सञ्चालक भन्दा पनि त्यहाँको प्रशासन एकजना राजेश सर भन्ने थियो, एकजना रञ्जित यादव भन्ने हस्पिटलकै अब रेखदेख गर्ने सहयोगी होला, अर्को त्यहाँको डाक्टर यमेश यादव, तिनजना हामी अरू हामी साथीहरू बसेका थियौँ। उहाँहरूले हामी उचित क्षतिपूर्ति बेहोर्छौँ भन्ने कुरा गर्यो। हामी ढुक्क भएर बसेका थियौँ, तर उनीहरूले भोलि पर्सिदेखि आलटाल गरेर हामी क्षतिपूर्ति घरि डक्टरले हस्पिटलले बेहोर्छ, घरि हस्पिटलले डक्टरले बेहोर्छ भन्ने कुरा गरेर आलटाल गर्दै गरेका छन्।
अहिले बिमारीको अवस्था कस्तो छ?
बिरामीको अवस्था अहिले ठिकै भन्नु पऱ्यो, डिस्चार्ज भएर आएका छन्, तर 46वटा टाका लागेको बिरामीको अवस्था कस्तो हुन्छ तपाईँ हामी अनुमान गर्न सक्छौँ।
अहिले बिरामी कहाँ छ?
बिरामी अहिले घरमा छन्, रेस्ट गर्दै गरेको अवस्थामा।
कतिको बिल छ नोबेलको?
नोबेलको बिल हाम्रो 4.5 लाख रुपियाँको छ।
त्यहाँ बिल चुक्ता गरेर बिरामी ल्याएको।
हामी पे गरेर हामी सबै पे गरेर, पे नगरिकन त हामीलाई डिस्चार्जै दिँदैन, हस्पिटलको सबै पे गरेर आएको छ।
अनि यो छिन्नमस्तामा के छ?
अहिले तपाईँहरू छिन्नमस्ता जानुभएको थियो, अहिले त्यहाँ पनि आन्दोलन गर्ने भएको होला, अनि त्यहाँ के रिप्लाई के आयो?
हजुर, छिन्नमस्ता हस्पिटल प्रशासनले अब हाम्रो यहाँ सुरक्षाकर्मी साथीहरूसँग कुरा भयो, सुरक्षाकर्मी साथीहरूले सरले चाहिँ हामी जिल्लामै बसेर त्यहीँ बसेर आपसी सल्लाह गर्छौँ भन्ने कुरा गरेर हामी उहाँहरूको अनुरोधमा यहाँ आयौँ।